नयाँ सरकार गठनको प्रयास भइरहेका बेला नेकपा माओवादी केन्द्रका नेता मातृका यादव सुटुक्क दिल्ली पुगेर फर्किएका छन्। भावी प्रधानमन्त्रीका रूपमा हेरिएका माओवादी अध्यक्ष प्रचण्डले पार्टीका नेता यादवलाई विशेष दूतका रूपमा दिल्ली पठाएको र उनले भारतीय नेताहरूलाई भेटेको भारतीय सञ्चार माध्यमहरूले बताएका छन्। दिल्ली भ्रमणका क्रममा यादवले भारतमा काङ्ग्रेस नेता करण सिंह, जनता दल युनाइटेडका शरद यादव र राष्ट्रिय काङ्ग्रेसका नेता डीपी त्रिपाठीलाई भेटेका थिए। दि हिन्दू नामक पत्रिकाले छलफलमा सहभागी स्रोतलाई उद्धृत गर्दै लेखेको छ, प्रचण्डबारे दिल्लीमा बेजिङसँग नजिक रहेको भन्ने भ्रम रहेको छ, उहाँले हाम्रो समर्थन खोज्नु भएको छ। यादवले पनि केही दिनअघि दिल्ली गएको स्वीकार गरेका छन्, तर आफू प्रचण्डको विशेष दूतका रूपमा नभई ढाडको उपचारका लागि गएको बताएका छन्। प्रचण्डको विशेष दूत बनेर दिल्ली गएको हो भन्ने अनलाइन खबर डट कमको प्रश्नमा यादवले जवाफ दिएका छन्, होइन, ढाडको समस्या भयो, पहिला पनि एपोलोमा देखाएकोले फेरि गएको हुँ। डीपी त्रिपाठीलाई भेटेको खबर छ नि भन्ने प्रश्नमा उनले साथीहरू जस्तै भएको बताएका छन्।